ज्ञानेन्द्र शाहीले यी लेटेस्ट कुराहरू अब कहिलेकाहीँ के हुन्छ, मान्छेको मानसिक सन्तुलन के सन्तुलन सधैँ उइरहन्न। दारू खाए एउटा हुन्छ, दारू नखाए अर्को हुन्छ, भाङ खाए एउटा हुन्छ, भाङ नखाए अर्को हुन्छ। त्यो तपाईँ भाङ खाएको भए गाली पनि गर्दैन, दारू खाएपछि गाली सिवा केही पनि गर्दैन। त्यो हरेक नसाको आफ्नो आफ्नो चरित्र छ हेर्नुहोस्।
हजुर
त्यसैले कहिले काहीँ म रक्सी सक्सी नखानु, बरु गाँजा खानुहोस् भने मैले खानैपर्छ भने त गाली गर्न छोड्नुहुन्छ। गाँजामा दुई थप्पड हानेछ, ए ठिकै छ, ठिक छ नि त, ए हाँसेर बस्छ, रियाक्ट गर्दैन। हो त्यो चाहिँ गाँजाको चरित्र। त्यही कारणले नेताहरू वास्तवमा नेता गुरुहरू छ नि, उनीहरू प्राकृतिक रूपमा आफ्नो शरीरको गाँजा उत्पादन गरिरहेको हुन्छ क्या।
हजुर
प्राकृतिक रूपमा हाम्रो गाँजा बन्छ, त्यो गाँजा उत्पादन छ भने तपाईँ धैर्य शान्त हुन्छ।
हजुर।
जो गाँजा कमी छ नि भित्र, अनि मान्छे चाहिँ उटपटाङ उटपटाङ गर्दा हिँड्छ। त्यो गाँजाबाट उत्पादन हुने जुन आनन्दमाइट भन्ने छ हाम्रो तत्त्व, हाम्रो शरीरमा निस्किने तत्त्व हो, दिमागले सिर्जना गर्छ। आनन्दमाइटको कमी छ भने मान्छे एकदम अस्थिर हुन्छ। अलिक बढ्दै बढ्दै गयो भने मानसिक रूपमा रोगी हुन्छ। त्यसले गर्दा अहिले मैले के हो, हाम्रो अपेक्षा एउटा मान्छे तपाईँको अपेक्षाले बनेको होइन, मान्छे जे हो त्यही हो।
नेताले
कतिखेर देखिन्छ उसलाई सङ्कट आइपर्छ, ऊ दबावमा बस्छ, जब उसले रियल फेस देखाउँछ कि रियल फेस देखेपछि हामीलाई त्यो फेरि राम्रो कुरा मान्छे चिनिन्छ नि त। जीवनमा तपाईँले अहिलेसम्म आदर्श मित्र राम्रो राम्रो भन्ने कुरामा त अब तपाईँले पुनर्विचार गर्ने हुनुभयो होइन, भीम उपाध्याय एकदम राम्रो, मैले उटपटाङ गरेको भोलि तपाईँले यसो देखाउनु उताबाट टाउको मर्काएर हिँड्नुहुन्छ, फोटो कहीँ फेसबुकमा पहिला राखेको पनि डिलिट गर्न थाल्नुहुन्छ होइन। हो यही हो, जसले जस्तो कर्म गर्छ भोग्छन्। म त कसैलाई म भोगाउने सजाय दिने पक्षमा छैन। सजाय दिने भने मैले दिनको 10 जनालाई सजाय दिने गरी मलाई यस्तो यस्तो भन्छ नि कि त्यो तपाईँले मैले पोस्ट गरेँ भने मान्छेले पढ्न सक्दैन, तर मैले तुरन्तै ब्लक गर्छु, डिलिट गर्छु। किन सोसियल मिडिया मान्छेहरू बौलाएको छ, पागल भएको छ, मानसिक समस्या छ, उसलाई त मैले सहानुभूति पो देखाउने हो, मान्छे सजाय दिने मैले भन्नु मेरो मान्यता हो।
तर कहिलेकाहीँ हामी बोलिदिनु पर्ने सरहरू जस्तो बौद्धिक मान्छे बोलिदिनु पर्ने पनि हुनसक्छ। जस्तै एकजना अर्का माननीय हुनुहुन्छ, गाई काटेर खानुपर्छ भन्नुहुन्छ, देशलाई एक ढिक्का बनाउने पृथ्वीनारायण शाहको फोटोमा कुल्चिनुहुन्छ, सामाजिक सञ्जालमा बोल्दाखेरि पनि अराजक शब्दहरू बोल्नुहुन्छ। जुन देशमा गौमाता भनेर पूजा गरिन्छ, जुन देशमा राष्ट्रिय जनावर भनेर हामी पूजा गर्छौँ र परापूर्वकालदेखि त्यो मान्दै आएका छौँ, त्यही देशमा गाई काटेर खानै पर्छ भनेर किन सामाजिक सञ्जालमा भन्नुपर्ने? काटेर बरु तपाईँहरूले खानुहोस्, तर यसरी चाहिँ भन्दै नबोल्नुहोस् पनि भनिदिनु पर्ने हुन्छ सरले। त्यस्तै ज्ञानेन्द्र शाहीले जुन शब्द हिजो प्रयोग गर्नुभयो त्यो शब्द साँच्चीकै खेदजनक नै थियो, समाजमा नपच्ने अपच्य शब्दहरू पनि थियो। यस्तो शब्दहरू किन बोल्छन्? के सन्तुलन गुमाएकै हुन् त नैयाहरूले पनि भन्ने प्रश्न हो सर।
हो, सन्तुलन गुमाएकै हो होइन, फेरि डिलिट गरेको पनि छन् भन्ने पनि आएको छ।
हजुर,
त्यो त डिलिट गरेको त त्यो पढ्छ।
सामाजिक सञ्जालमा सबैले डाउनलोड गरेर भाइरल भइसकेपछि डिलिट गरेर के हुने हो र?
अब एउटा हुन्छ कस्तो हुन्छ होइन, त्यो तपाईँको असर हो। तपाईँ डिलिट भनेको के भने स्वीकार्य गरेको, अब के गर्ने के पत्रिकामा छापियो, पत्रिकामा छापेपछि तल क्षमा प्रार्थी भनेर आउँछ नि, भोलि गल्ती भयो भने।
हजुर
यही हो दुनियाँ। सोसियल मिडियामा के हुन्छ भने पत्रिकामा पत्रिका जो पत्रिका थन्काएर राख्ने कुरो भएन।
हजुर
यो डिजिटल युगमा तपाईँको अब डाउनलोड सेयर सबै गरेर एकदम भाइरल हुन्छ कि तपाईँ सबै हटाउन सक्नुहुन्न, तपाईँ हटाउने काम पनि होइन। त्यो बुझ्नु पऱ्यो जसले सोसियल मिडियामा बोल्दा मैले हटाएर हट्दैन भन्ने कुरो त्यसैले बुझ्नु पऱ्यो। सोसियल मिडिया युगमा तपाईँले चाहिँ नि हानेको गोली मिसफायर हुँदैन,
हजुर।
यही हो कुरा। यो अब छोरा नाति श्रीमान श्रीमती पार्टीका कार्यकर्तादेखि यो भाइरलदेखि ट्रोलिङदेखि दुनियाँभरि गरिसकेको छ, कति गरेको छ, मैले त धेरै चासो पनि नदेखाएको, धेरै भइसकेको छ अहिले।
अहिलेको सरकारले साइबर सुरक्षा सम्बन्धी जस्तै अब प्रतिपक्षी पार्टी, अघि मैले सरलाई भने जस्तै एकजनाले गाई काटेर खानुपर्छ पनि भन्छन्, अर्को उहाँहरूकोले समर्थन गर्दा गर्दै तथानाम विरोध गर्छन्। जस्तै सरहरू जस्तै बौद्धिक व्यक्तित्वहरूको अन्तर्वार्ताहरूमा कमेन्ट गर्ने पनि सरले कतिको हेर्नु भएको छ, अन्य अन्य धेरै छन् यस्तो व्यक्तित्वहरू। यिनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने अथवा यिनीहरूलाई चाहिँ नियन्त्रण गर्ने साइबर कानुन चाहिँ कस्तो बनाउनुपर्छ अहिलेको सरकार?
अनि कानुन बनाउने एउटा कुरा, कानुन अहिले पनि कडा छ,
हजुर
तर कानुन लागू गर्ने, लागू गर्दा सरकारको खर्च लाग्छ। अब एउटा दुईटा एक बदमास चाहिँ नि 5-10% हुन्छ भने भए, अब 5-10%मा आएको सबैले बदमासी मात्र गर्छ भने त्यो त पुरा रूपमा शिक्षा, संस्कार, संस्कृति, सामाजिक व्यवस्था, घर परिवारको व्यवस्था सबै चाहिँ बर्बाद भएको बुझ्यो नि, होलसेलमा बिग्रेको हो कि हो। तपाईँको घरमा त श्रीमान श्रीमती आमा बुवा छोरा छोरी साम्दी सम्धिनी सालासाली छ, तपाईँले जे पाए त्यही भन्दाखेरि तपाईँको परिवारमा के हो, तपाईँलाई त अभ्यस्त हुन्छ, तपाईँ त नसामा हुनुहुन्छ, तर त्यो परिवारले चाहिँ त धेरै चोट पर्छ नि पर्दैन। मैले जे लेखौँला म सहन सक्छु, म जेलै जाउँला, जे गरौँला, म पो मेरो परिवारले सक्छ त सबै खाप्न। यो हामी परिवारको जुन परिवारमा हुर्किन्छौँ, हामी परिवारवादी समाज हो कि यो इन्डिभिजुअल युरोप अमेरिका जस्तो नि एउटाले गर्छ, बाउलाई पनि मतलब छैन, आमालाई पनि मतलब छैन, उसलाई भन्दा पनि भन्दैन तेरो छोरा तेरो नाति मतलब छैन।
हजुर,
यहाँ छैन नि, तिम्रो साथी हो भनेर पनि कुरा छ। अमेरिका युरोपमा त फोटो खिचाएको भेटायो भने त्यस्तो अपराधीसित त्यसलाई झन् धेरै कारवाही हुन्छ।
त्यस्तो कानुन चाहिँ नेपालमा ल्याउन मिल्दैन सर।
कानुन होइन त्यो, संस्कार संस्कृति नर्म्स, त्यस्तो सोसाइटीको नर्म्स। तपाईँले त्यो दबाब यस्तो हुन्छ कि तपाईँ राजीनामा दिनुपर्छ, पदै छोड्नुपर्छ कि।
अब नेपाली जनता पनि सचेत भएर त्यो दबाब सिर्जना गर्न थाल्नुपर्छ।
दबाब त एक किसिमको छ, तर के पनि धेरै नै त्यही अर्कालाई सुधार भन्ने आफू चाहिँ नसुध्रिने समाज भएकै हो।
हजुर
तपाईँ भन्नुभएको छ भने सोसियल मिडिया बोल्न त पाउनु पऱ्यो नि, बोल्दाखेरि कसैले ढङ्ग पुऱ्याउन, अब किन अश्लील बोल्छन्, गाली गलोज व्यक्तिगत किन गर्छन्, व्यक्तिगत गाली गलोजले को मान्छे ठुलो भएको छ र को मान्छे सानो भएको छ हेर्दा पो घिन लाग्दो हुन्छ त। समाज कस्तो घिनौना समाज हो भन्ने पो लागेको हाम्रो मनमा, किन त बढ्यो हुन त के हुन्छ त्यहाँ। त्यो खुसबुको त्यस्तै भयो, 30-40 जनाको विरुद्धमा साइबर उजुरी छ खुसबुको, 3 जनाले त पक्रिसक्यो, एउटा 65 वर्षको बुढाले पनि जथाभावी मेसेन्जरमा लेखेछ, त्यो त मुद्दा चलिसक्यो, अरू दुइटाले हिजो पक्राउ गरेर ल्याइरहेछ होइन। त्यो त तपाईँ अरू कैयौँको त्यो कमेन्टमा लेख्नेहरूको 60 पैसाको स्क्रिनसट गरेछ।
हजुर,
तपाईँ यस्तै तपाईँको हरेक मान्छेले 1 करोड जति सोसियल मिडियामा छ, 10-10 जनाले गरेर 10 करोडको मुद्दा हेरेर बस्न सक्छ त्यो साइबर भन्ने। न कसैलाई उजुरी गरेर, कसैलाई मुद्दा हालेर, कसैलाई सजाय दिएर अर्को सुध्रिया छ। कुन मान्छे जेलमा बसेर निस्केर आएर सुध्रेछ मलाई बताउनुहोस्। बिग्रिने बिग्रिहाल्यो, अब त झन् बिग्रिन्छु भनेर हिँड्छन्। आज मलाई हाल्छ छैन, झन् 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 कडा भएर जाने, झन् स्ट्रङ हुने, हार्डन भएर गइरहेको देखिन्छ।
झनै धेरै झनै धेरै बुस्टिङ हुँदै जान्छ।
त्यस कारण सजाय मात्रै ठुलो कुरो होइन। तपाईँ मान्छेमा यस्तो चरित्र, यस्तो सोसाइटी किन बन्यो हो, सरकारले त्यहाँ हेर्नु पऱ्यो। मनोचिकित्सा, सामाजिक मनोचिकित्सा, बिहेभियर चिकित्सा, परिवारवाद, मैले त एक दुईवटा भनेको छु त्यो गम्भीर रूपमा कि तपाईँको परिवारमा कसैले केही गर्छ भने पक्रेर बा आमा छोराछोरीलाई पनि लानुपर्छ त्यहाँ। त्यो मायाले पनि मेरो बाबुआमाले पनि दुःख पाउँदो रहेछ भन्ने थाहा पाएपछि भोलिदेखि आफै सच्चिन्छ। न त त्यसले मात्र दुःख पाए, बाबुआमाले मतलब त्यो बदमास छ, त्यो गए जाओस् न भन्यो भने त्यो तपाईँको त्यो सुध्रिन्न, सजाय दिएर पनि सुध्रिन्न।
हजुर,
बाबुआमाले वास्ता गरेन भने अर्को पनि त्यस्तै गर्छ, अर्को पनि त्यहाँ बाबुआमाले चाहिँ नि समस्या पार्छ है यसले भनेको दिन छोराछोरी सतर्क हुन्छन्। है यो
सचेत हुन्छन्, सुध्रिन्छन्, डरले पनि सुध्रिन्छ।
हो, डरै भए पनि सोसाइटीमा राज्य किन चाहिएको? जसले जे मनलाई त्यो गरेर गर्लान् भनेर राज्य चाहिएको होइन। राज्य भने त डरै त हो नि त्यो। पुलिस किन चाहिएको? पुलिससित नडराउने, आर्मीसित नडराउने, कर्मचारीसित नडराउने भने त्यो राज्य हो। सेवा गर्न त आएको हो, तर बदमास गर्नलाई ठिक पार्न पनि त आएको हो नि। यही कुरा तपाईँ अलिकति के गर्नु, यस्तो कानुनी तरिकाले समाधान गर्छु भनेर जेमा पनि साध्नु तपाईँ त्यहाँ फेल खानुहुन्छ
भीम सर, लामो समय गरिबी निवारण मन्त्रालयमै बिताउनु भयो र एकजना इन्जिनियरसँग पनि हामी अन्तर्वार्ता गर्दैछौँ। अब नयाँहरूले देश विकास गर्ने क्रममा सबैभन्दा सुरु चाहिँ कहाँबाट गर्नुपर्छ र साँच्चीकै यो देशमा सबै पूर्वाधारहरू बन्नको लागि कति समय जति लाग्ला?
होइन। यस्तो हुन्छ, त्यो पूर्वाधारको त अमेरिकामा पनि, स्विजरल्यान्डमा पनि, सिङ्गापुरमा पनि कहिले पूर्ण भएको छैन।
हजुर, बन्दै जान्छ, थपिँदै जान्छ।
त्यो बन्दै जान्छ, नयाँ माग हुन्छ, नयाँ हुन्छ, स्पिड हुन्छ। अब हिजो 50 किलोमिटर प्रति घन्टा कुदाउँदा ठिक छ, आज 100 पनि पुग्दैन, 200 भन्छ, हाइपर लिङ्क भन्छ, के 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 टेली ट्रान्सपोर्टेसन भन्छ, दुनियाँभरि। तपाईँ त्यो त प्रविधिको जमानामा कुनै सीमा छैन। तर हामी बेसिक निड्समा, सर्भाइभलमा, बेसिक निड्समा खाने, सामान खाने, पढ्ने, स्वास्थ्यको लागि मात्रै हामी खोजिरहेछौँ। त्यो सबै सरकारले गरिदियो भने त सरकारले त कमाउने त करै लगाएर हो कि।
हजुर
कर कसरी लगाउने भने जब जनताले कमाउन थाल्छ, कमाएन कर लगाउने हो।
हजुर
व्यापारीले कमाउनु पर्यो, उद्योगीले कमाउनु पर्यो, हामीले रोजगार गर्न पर्यो, धेरै प्रोडक्टिभिटी हुनु पर्यो, अनि हाम्रो इन्कम बढ्नु पर्यो, इन्कम ट्याक्स बढ्नु पर्यो, ट्याक्स सरकारले लिन्छ र अलिक कमजोरलाई सहयोग गर्छ भने त्यो सबै केही नगर्ने, हामी त केही नगर्ने। अनि सरकार के भन्छ, म दिन्छु दिन्छु, कहाँबाट दिनुहुन्छ तपाईँ? नयाँले के गर्नु पऱ्यो भने रोजगारी सिर्जना गर्नुहोस् त। तपाईँले केही सिकाउनु पर्दैन, रोजगारी कसरी सिर्जना गर्नुहुन्छ त युवालाई? एउटा त विदेशमा पठाउनु ठिकै छ त्यो पनि, तर विदेशबाट आएको पैसालाई तपाईँ उद्योगमा लगाउनु भएन भने कम्प्युटर, मोबाइल सोबाइल यस्तै यताउता यता जग्गा दस्तामा किनेर के गर्नुहुन्छ? व्यक्तिलाई त यसले कमाइ होला, फाइदा होला। जस्तो म अहिले सेयरको बारेमा देख्छु, सेयरको त्यो कम्पनी लगातार घाटामा छ, सेयरको भाउ लगातार वृद्धि कसरी हुन्छ?
हजुर
ठुलो ट्रिक छ।
हजुर
अब उही कम्पनीले 10% 20% चाहिँ पब्लिक गर्छ नि सेयर, पर आफैले अर्को मान्छे खडा गरेर अब 100को सेयरलाई 2000मा किनाउँछ, किन्छ, अनि आफ्नो सेयर छोड्छ पछि लकडिन छोड हुन्छ नि, त्यो छोड्छ, त्यसलाई के गर्छ अब त्यो 2000मा किन 1800मा भने त हारालुज गराउँछ भने खेल छ नि त यो।
हजुर
केही उत्पादन बढ्यो, केही बिजुली बढ्यो भएन नि। यो खेल, यो स्युडो इकोनोमी चलाइरहेको छ, यो अन्डरग्राउन्ड इकोनोमी अथवा ब्ल्याक इकोनोमी चलाइरहेको छ, यसलाई त रोक्ने काम त राज्यले बाहेक अरू सक्दैन नि। जनता सचेत भए भए हुन्छ भने जनता कति सचेत हुन्छ? जनताले यो सब कहाँ ध्यान छ, आफ्नो आफ्नो गरेर खाइरहेको छ, दुई पैसा जोगेको छ, एउटा म किन्छु भन्छ, त्यहाँ लुटिदियो। तपाईँ चढ्नु भएको छ प्लेन, ड्राइभर पाइलटै उटपटाङ छ, प्लेन पुरानो छ, तपाईँलाई के थाहा प्लेन ठिक छ कि छैन, ड्राइभर ठिक छ कि छैन भन्ने काम त राज्यले हेर्नु पऱ्यो नि। हामी प्लेनमा चढेको दिन हामी ढुक्क हुनु पऱ्यो नि। अनि प्लेनमा चढ्यो खसालिदिन्छ कि यो प्लेन त पुरानो भन्यो भने त के को प्लेन हो त्यो? जसको जे काम गर्नु पऱ्यो के, क्वेसनै छैन, नो क्वेसन एट अल। त्यसले हामी के भन्छौँ भने कसरी चाहिँ नि के भन्छ यो अर्थतन्त्र अगास उकास गर्ने, यो बाटो बनाएर के बनाएर पूर्वाधार बनाएर होइन, तपाईँले रोजगार भएको पूर्वाधारलाई अप्टिमम युज गर्ने, रोजगारी सिर्जना गर्ने।
हजुर
रोजगारी कहाँ सिर्जना हुन्छ भने सहरमा केही त हुन्छ। सहरमा जुन किसिमको रोजगारी छ त्यो रोजगारी नेपालीहरूको मनस्थितिले पढे लेखेको मान्छेले त कुचो लाउनुहुन्न, खन्नु भएन, भाँडा माझ्नु भएन भन्ने भएपछि यहाँ रोजगारी नहुने, त्यही गर्नलाई जापान जानु पऱ्यो, त्यही गर्नलाई अरब जानु पऱ्यो बेल्चा चलाउन हो।
हजुर हजुर
त्यस्तो मानसिकतामा यहाँ रोजगारी हुँदैन। यहाँ अब गाउँमा चाहिँ हुन्छ, गाउँमा त खेती गर्नुहोस् न, आफूले जोत्नुपर्छ, ट्र्याक्टर छ, मान्छे लगाउनु सक्नुहुन्छ, राम्रो राम्रो उत्पादन हुने वस्तु उत्पादन गर्नुहोस्, मार्केट तय गर्नुहोस्, एक्सपोर्ट गर्नुहोस्। त्यसको लागि चाहिँ सरकारले गाउँघरका किसिमको रोजगारी दिनु पऱ्यो नि।
हजुर
म त भन्दैछु तपाईँ गाउँ फर्काउनु छ भने यहाँ सुकुम्बासी समस्या होइन,
हजुर
सुकुम्बासी भने समस्या होइन। किन सुकुम्बासी रोजगारीको लागि काठमाडौँ आएर सहरमा आएर गाउँको मान्छे केही न केही हुन्छ, खान पुगेन होला, गरिबी होला, गाउँमा आएर काम गरिरहेछ, उसको बच्चा पढिरहेछ, उसले जग्गा नपाएर काठमाडौँ घुम्दै आएको होइन नि।
हजुर
यहाँ आएर कुचो लगाएको छ, भाँडा माझेको छ, बेचेको छ, मकै बेचेको छ, ठेलामा गरेको छ, सबैले रोजगारी गरेर खाएको छ। केही नभएको बिरामी छ, केही काम गर्न छ, भिख माग्यो होला। त्यो मान्छेलाई म एउटा चारना जग्गा दिन्छु, त्यहाँ त्यो घर बना बस भने बस्न मात्र जाला त त्यहाँ। त्यो भए त काठमाडौँको सारा बाहिरबाट आएको सबको गाउँमा जग्गा छ, रोपनीका रोपनी जग्गा छोडेर किन आएको त?
छ
उता यहाँ सुकुम्बासी हो त, जग्गा नभएर यहाँ आएको होइन। यो तपाईँ के भने वामपन्थीहरूले पूर्ण रूपमा दिमागको ब्रेन वास गर्यो कि म त्यो दिन्छु, तर दिने होइन, यहीँ बस, यहीँ दिन्छु, बागमती किरानाको तिम्रो नाममा पास गरिदिन्छु भने जस्तो गरेर भ्रममा गर्दा गर्दा त त्यो कुरालाई त फेरि यति मेयर आयो त्यसमा, बालेन नै आएपछि ठोकेको पनि त्यसलाई।
हजुर हजुर
अब बालेन आयो कसले काम गर्न दिएन, सरकारले काम गर्न दिएन, प्रधानमन्त्री काम गर्न दिएन, प्रधानमन्त्री गरेर त सफा गरिदियो नि। अब र 500-600 जना छन्, 500-600 घर हो, 500-600 घरलाई म दिन्छु भनेपछि दिनुलाई तयारी छ, एक वर्षमा दिइहाल्छ।
हजुर
त्यो बिचमा तिमीलाई निर्वाह खर्च भनेर 25,000 पनि दिन्छु भनेको छन्।
हजुर
यो के गर्छ त अरू? अब दिएर गाउँमा जान्छन् त यिनीहरू जान्छन्, तर फेरि 2 महिनापछि भात खाना पनि हुँदैन त्यहाँ, फेरि आउँछन्।
फेरि फर्केर आउँछ।
अनि त्यो जग्गा पनि पाए। तपाईँको समस्या समाधान भयो त सुकुम्बासी होइन, यो समाधानै होइन। यो सब वामपन्थीहरूको मान्छेलाई दिन्छु दिन्छु भन्छ नि, डिस्ट्रिब्युटिभ इकोनोमी भन्छ के, यो भ्रममा जिन्दगीभरि पढाइदिने, राजनीति गर्ने, भोट हाल्ने, आन्दोलन गर्दा हजार हजार दिएर भिड बढाउने, यिनीहरू हो नि तपाईँ सबै त्यो सुकुम्बासी बस्तीको मान्छेहरू हो।
हजुर हो,
अनि ड्रग खाने त्यहीँ जाने, प्याम्पलेटका राति गर्ने, अब सबै
तस्करीहरू पनि गर्ने त्यहाँ, के अरे अवैध धन्दा, गाँजा तस्करीहरू सबै गर्ने त्यही भित्र हो भन्ने एउटा रिपोर्ट पनि निस्केछ पछाडि।
त्यही हो निस्केका छन्। त्यो त नभइकन हामी बोल्दैनौँ नि
पछिल्लो लामो समयदेखि भीम सरले नेपालमा गाँजा वैधानिक हुनुपर्छ, त्यसले गर्दाखेरि नेपालको अर्थतन्त्र पनि बलियो हुन्छ, देश समृद्धि हुन्छ भन्ने कुराको लामो ऊ पनि गर्नुभएको थियो। अहिलेको सरकारसँग यो कुरो राख्नुभएको छ कि छैन? गाँजा वैधानिक नेपालमा सम्भव छ कि छैन?
होइन। राख्ने के कुरा सोध्नु पऱ्यो, उनीहरूलाई थाहा छ नि। रविजीले नै यो गाजालाई वैध गर्न अन्तिम अन्तिम अवस्थामा सबै कुरा गरेर 3 दिन अगाडि राजीनामा दिनु पऱ्यो नि त। प्रचण्डको सरकार गिरेको भयो। प्रचण्डको सरकारमा रविले गृहमन्त्री हुँदाखेरि गरेको भने दुईवटा बजेट भयो, एउटा प्रकाश शरणका काङ्ग्रेससितको सरकार चला प्रकाश सरले बजेट भाषण गरे, अर्को चाहिँ नि वर्तमान पुनः अर्थमन्त्री भए बजेट भाषण गरे, बजेट भाषणमा आइसकेको दुईचोटि।
हजुर हजुर।
अनि रविले त्यो कार्यान्वयन गर्नको लागि गर्दै गर्दा अन्तिममा त्यो त संयुक्त सरकार त्यो कानुन मन्त्रालयले सहयोग गरेन फास्ट अडि सर हो, त्यो गरोस् भन्ने मेरो हो।
अहिले त उहाँहरूकै मन्त्रालय सबै उहाँहरूकै छ।
रवि प्रधानमन्त्री भएको भए म कडा रूपमा लेख्थेँ।
हजुर
अब बालेनले गर्छ कि गर्दैन, बालेनले कुनै कमिटमेन्ट गरेको छैन। बालेनले लोकल रक्सीहरूलाई गर्छु भनेर बजेट भाषण त गराएको छ एउटा त होइन, लोकल रक्सीको बारेमा त बोलेको छ नि त।
हजुर।
भन्दा
तर सामाजिक सञ्जालमा त बालेनले गाँजा मन पराउने व्यक्ति हुन् बालेन भन्ने पनि छ नि, गाँजा वैधानिक
होइन, गाँजा मन पराउनु छ अर्थ होइन, खानालाई हामीले गाँजाको बारेमा बोलेकै छैन। गाँजा त के यहाँ नपाउने खाना, गाँजा नखाने डाक्टरै छैन, गाँजा नखाने पाइलटै छैन यहाँ। तपाईँ गाँजा सबैभन्दा लेस हार्मफुल लागु पदार्थ हो, जसले तपाईँलाई स्वास्थ्यलाई फाइदा पनि गरिदिन्छ। अरू कुनै लागु पदार्थले स्वास्थ्यलाई फाइदा गर्दैन।
स्मोकको रूपमा मात्र होइन, त्यसलाई विभिन्न तरिकाले सेवन गर्न सकिन्छ।
विभिन्न तरिकाको छ। स्मोक गर्ने पनि कोही स्मोक धुवाँ स्मोक गर्नुपर्छ भने ड्रप पनि पाइन्छ, भेप पनि पाइन्छ, पकाएर चिया बनाएर खाए पनि हुन्छ, छ धेरै।
हजुर
त्यो तपाईँले त्यो औषधिको पनि काम गर्छ। तपाईँ निद्रा लागेर निद्रा लाग्छ, पेट दुख्यो पेट ठिक हुन्छ, डायरिया भयो डायरिया ठिक हुन्छ, मसलहरू क्राम्प भयो मसल ठिक हुन्छ, हेडेक भयो हेडेक ठिक हुन्छ। तपाईँले अर्को औषधि पनि गर्ने त त्यही हो नि। तर त्यो औषधि के हुन्छ भने औषधि सकिएपछि तपाईँको फेरि आउँछ। यो चाहिँ तपाईँको शरीर सिस्टमै करेक्सन गरिदिएको हुनाले औषधि सकिएको भन्ने हो भने तपाईँको शरीर करेक्सन भएर मात्रै ठिक हुन्छ। क्यान्सरको पेसेन्टलाई त अहिले पेनको लागि र त्यही नै दिन्छ, गाँजा खुवाउँछ अहिले, खाऊ भनेको छ औषधि।
हजुर।
कैयौँ मेरो साथीहरू छन् गाँजाको ड्रप बनाउने औषधि बनाउने साथीहरू, उसको उनीहरूले बेचेर खाइरहेछन्।
सामाजिक सञ्जालमा रुटिङ अफ नेपाल बन्दपछि सर्वाधिक धेरै हेरिने पेज नै होला भीम सरको पेज, र भीम सरले लेखेका कुराहरू पनि के लेख्नुभयो आज भीम सरले भनेर नहेर्ने पनि कमै होलान्। अब यो देशमा गाँजा वैधानिक हुनुपर्छ, कपडा पनि गाँजाको बन्नुपर्छ, औषधिको लागि वैधानिक गरौँ गाँजा, देशको अर्थतन्त्र उकासौँ। म यो देशको सिस्टममा 30-30 वर्ष बसेर भित्र मैले हेरिसकेको छु, ऋण नलिनसम्म यो देश बन्दैन, ऋण नै लिनुपर्छ, कर नै थपर्नुपर्छ। त्योभन्दा यो देशमा हामीसँग त ग्रिन सुन छ, हरियो सुन, यसलाई नै उत्पादनमुखी बनाऊ भनेर लेख्न थाल्नु पर्यो सर।
धेरै लेखेँ 7 वर्षदेखि।
त्यतिखेरको सरकारहरूले त सुनेनन्, तर अब नयाँ आउने सरकारले त सुन्लान् कि?
सुने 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 एउटा यो पोलिसी एनालिसिस एकाडेमी भन्ने एउटा प्रतिष्ठान, त्यसले प्रतिवेदन बनाएर सरकारलाई गर भन्यो, त्यसपछि बजेट भाषण आयो, त्यसपछि आयो।
हजुर हजुर।
अब अमेरिकाले गर्दैछ आजभोलि,
गण्डकी प्रदेशमा त सुरु गर्यो क्यारे।
विधेयक पासै गर्यो, अब नियमावली बनाउला, कतिको कार्यान्वयन।
हजुर।
यहाँ कुरा कति सरकारले यो गर्छु र त्यो गर्छु भन्ने म धेरै विश्वास गर्दिनँ, किन कार्यान्वयन गर्छ गर्दैन हेर्दा कार्यान्वयन चाहिँ कसैले गरेको छैन।
कार्यान्वयनको पक्ष, ठ्याक्कै कार्यान्वयनको कुरा ल्याइहाल्नुभयो सरले। सरकारले त नियम बनाउने हो, कार्यान्वयन गर्ने भनेको त हजुरहरू जस्तो बहालमा हुँदाखेरि सचिवहरूले, उपसचिवहरूले अथवा निजामती कर्मचारीले हो नि, तर अल्झाउने नै निजामती कर्मचारीले अल्झाइदिन्छन् भनेर भन्छन् नि, कतिको सत्य होला?
अल्झाइने होइन, कानुनै पर्याप्त छैन भने निजामतीको हतियार कानुन हो। कानुन बनाउने काम कर्मचारीको होइन, बुझ्नुहोस्। अब नियमन बनाउने भए क्याबिनेटले बनाउनु पर्यो, ऐन बनाउनु भए क्याबिनेटबाट गएर संसदले बनाउनु पर्यो, लागू गर्ने बेलामा कार्यालय चाहियो।
हजुर।
अब गाँजा जस्तो कुरा गर्नुहुन्छ भने गाँजाको लागि छुट्टै कार्यालय, छुट्टै अनुगमन, छुट्टै कन्ट्रोल, छुट्टै पुलिस सिस्टम, सारा चिज चाहिन्छ।
त्यसो भने महावीर पुनले गरे जस्तै इनोभेसन सेन्टरको छुट्टै मन्त्रालय लिनु भएको छ नि, त्यस्तै एउटा गाँजाको पनि एउटा केही नाम राखेर छुट्टै मन्त्रालय बनाइदिँदा हुँदैन त?
मन्त्रालय भनेको त नीति बनाउने हुन्छ, हामीले कार्यान्वयन गर्ने मन्त्रालय त ओके, जसले बनाए पनि भयो, कृषिले बनाए पनि भयो, स्वास्थ्य अरू देशमा पनि त्यस्तो गाँजा मन्त्रालय भन्ने हुन्न।
हजुर। एउटा मन्त्रालयको एउटा विभागले हेरिदिए भयो।
मन्त्रालय चाहिँ नि कृषि मन्त्रालय, अमेरिकामा कृषि मन्त्रालय हेर्छ कि, कृषि मन्त्रालयले यसको दाना, यसको लुगा यताउता सबै जुन जुन छ नि खेती गर्ने त्यो हेम भन्छ उनीहरू, नसा कम लाग्ने किसिमको गाँजालाई हेम भन्छ कि, त्यो कृषि मन्त्रालयले हेर्छ।
हजुर हजुर
कृषिमा कृषि एग्रिकल्चर डिपार्टमेन्टमा एग्रिकल्चर, यहाँ कुनैले गर्नु कार्यान्वयन गर्ने बेलामा एजेन्सी चाहियो। गाँजा भनेको कम्प्लिट सिस्टम हो क्या। फेरि गाँजाको तिनवटा प्रयोग छ।
हजुर
एउटा प्रयोग छ तपाईँको औषधीय प्रयोग छ, जुन चाहिँ नि हामी भनिरहेका छौँ, यो कुनै पनि अरू औषधि विष हो, गाँजा मात्रै विष होइन। एक दोस्रोको लुगा इन्डस्ट्रियल छ, प्लास्टिकदेखि लुगादेखि प्लाइवुडदेखि सारा कुरा बनाउन सकिन्छ, 1 लाख आइटम।
हजुर। जुत्तादेखि टोपीदेखि ग्रिपदेखि।
तेस्रो कुरा डे टु डे तपाईँलाई चाहिँ नि तपाईँ चुरोट खानुहुन्छ, ड्रिङ्क गर्नुहुन्छ, अरू गर्नुहुन्छ, त्यस्तै तपाईँलाई इन्टरटेनमेन्ट गर्ने, रिक्रिएसन भने उति नै ठिक छ।
हजुर
रिक्रिएसन त बियर खानुहुन्छ नि त, त्यो ठिक हो त।
हजुर
चुरोट खानुहुन्छ, कतिपय कुरा हुन्छ, अरू चिज खानुहुन्छ, कफी खानुहुन्छ, क्याफेन छ त्यसमा पनि, चियामा पनि छ।
हजुर
त्यसले तपाईँलाई आनन्द दिएको भन्ने चिज वस्तुको क्याफेन हो त, त्यो गाँजामा छ नि त। हो, त्यो चिजलाई चाहिँ के हो भने त्यो अलि नसा पनि भएको कारणले त्यसलाई अरू जस्तो रेगुलर कैयौँ देशहरू गाँजा वैध गरेको देशहरू रक्सी सरै हुन्छ। जस्तो रक्सीको लाइसेन्स लिनुपर्छ, जसले पाए त्यसले बेच्न पाइँदैन। यहाँ पो रक्सी जहाँ पनि बरु औषधि पाइँदैन, रक्सी पाइन्छ यहाँ।
हजुर।
त्यो होइन नि, त्यो त रक्सी। यो गाँजा बेच्ने पनि त्यस्तै छुट्टै पार्लर हुन्छ, गाँजाकै हुन्छ। त्यो गाँजाको पुरा तपाईँ जाँदाखेरि यति ग्राम चाहियो, यो पासपोर्ट सारा विवरणदेखि तपाईँलाई जसरी तपाईँको यहाँ मालपोत पुऱ्याउन जाँदा सारा विवरण लिन्छ नि, त्यस्तै गाँजामा किन्न जाँदा पनि लिने हो। त्यो छोड्ने भनेर त्यो यहाँ बजार सुर्ती बेचे जस्तो चुरोट बेचे जस्तो होइन।
एकजना
यसले गर्दाखेरि 3 प्रयोग गर्ने हो। अब अहिले एउटा प्रयोग सबभन्दा के भने नेपालले मागेको पनि छैन।
हजुर
कैयौँ देशमा सबभन्दा पहिलो प्रयोग उद्योगमा गर्छ, दोस्रो प्रयोग औषधिमा। औषधिमा के हुन्छ भने डाक्टर डाक्टर पनि द्वन्द्व छ क्या।
हजुर।
ए त्यो एलोप्याथी डाक्टर, त्यो डाक्टर, होमियोप्याथी डाक्टर, यो झगडा झगडा लडाइँ गरेर बसेछ।
प्राकृतिक डाक्टरलाई एलोपेथिकले नमान्ने, एलोपेथिकलाई प्राकृतिकले नमान्ने।
त्यो कुकुर बिरालो जस्तो तपाईँलाई लाग्छ कि म पहिला जन्मेको हुनाले सारा यो नेपालै मेरो भने जस्तो क्या।
हजुर
होइन, पहिलो जन्मेर आयो मैले कब्जा गरेँ मेरै होला त, अरू पछि जन्मेको अधिकार छैन। अब त्यस्ता किसिमको मानसिकता पनि त्यस्तो छ कि उनीहरूले भन्नुपर्ने, हेर्नु हाम्रो औषधिको लिमिट यति छ, योभन्दा हामीले औषधि गर्न सक्दैनौँ। तपाईँ अफिमको, तपाईँले पेन किलरमा तपाईँले जाने त्यो अफिमबाट बनाएको औषधि हो, ओपियमबाट बनाएको औषधि हो।
हजुर।
जुन मर्फिन भन्ने छ त्यो ओपियमबाट बनाएको त तपाईँले त अफिमबाट बनाएको छ। हाम्रो वैद्यहरूले त अफिम थोरै खुवाइदियो भने ठिक हुन्थ्यो भनेर गरेकै हो नि त त्यो।
हो।
कैयौँ औषधिहरू इभन अहिलेसम्म औषधि छैन, इपिलेप्सी
प्राकृतिक चिकित्सालयले भन्छ केमिकल हालेको प्रयोग नगर्नुहोस्, त्यसले झनै असर गर्छ।
कम हो
एलोपेथिकले भन्छ त्यो खाँदै नखानुहोस्, त्यसले कामै गर्दैन।
होइन, त्यो त फेको भन्यो, क्वाक हो भन्यो, क्वाक थाहा छ कि आफूले सक्दिनँ, म सक्दिनँ भनेपछि त्यहाँ जानुहोस् पो भन्ने हो त।
फेको भन्नुहोस्। हजुर हजुर
कुनै पनि मान्छेले मैले सक्दिनँ त्यस कारण तपाईँले पनि सक्दैन भन्ने मिल्छ? म सक्दिनँ। हेर्नुहोस्, मेडिकल साइन्स एकदम पुरानो हो। अहिले एउटा टुल्स मात्रै अलिकति अब सर्जरीको कारणले एउटा हाम्रो शरीरमा हालेको एउटा मलिकुल कहाँ कहाँ गएर कसरी काम गर्छ भन्ने पुरै स्क्रिनिङ गरेर हेर्न मिल्ने भएको हुनाले त्यहाँ अगाडि बढ्यो। अरूलाई मतलब भएन कि, अरूलाई किन मतलब भएन, त्यसरी जाँदैन औषधि, मलिकुल लेभलमा जाँदैन, होल बडीलाई एउटा मलिकुल पार्ट मान्छ र त्यहाँबाट औषधि दिन्छ कि।
हजुर
हाम्रो वैद्यहरू होमियोप्याथीहरू सबै त्यस्तो हो। होमियोप्याथीको अर्कै प्रिन्सिपल छ, आयुर्वेदिकको अर्कै प्रिन्सिपल छ, एलोप्याथीको अर्कै प्रिन्सिपल छ। त्यसमा चाहिँ सर्जरी त सुश्रुत त आदि सर्जन, फादर अफ सर्जरी हो नि त आयुर्वेदिक सुश्रुत।
हजुर
के थियो त्यतिखेर, कस्तो टुल्स बनायो होला, बेहोस बनाउने औषधि नहालिकन, राइनोप्लास्टी पनि आँखाकै सर्जरी गरिदिएछ।
हजुर।
कहिले कुरा गर्दै हुनुहुन्छ? 2000 वर्ष अगाडि। आजकलको डाक्टर 50वटा टेस्ट गराएपछि रोग पत्तै लाग्दैन होइन भने के भने तपाईँ हम्बल हुनुहोस् के, अलिकति हम्बलनेस चाहियो कि मैले नसकेपछि।
हामीले
अस्ति मैले बसन्त पन्तको सुने, जब न्युरो सम्बन्धी समस्या हुन्छ, मानसिक अथवा दिमागको समस्या हुन्छ, केही कुराले ठिक भएन झाँक्रीमा जानुहोस् भनेर हामीले पनि बनाएछ भन्नुभयो, ठिक भएर आएछ।
हजुर
अब नमान्ने, प्रमाणभन्दा ठुलो के छ? तपाईँलाई ठिक छ, त्यसको साइन्स भन्न सकेन होला, तरिका भन्न जानेन होला, सन्चो भएपछि त सकिएन, तपाईँले शरण पर्नु परेन। डाक्टरको परिवारहरूलाई म तपाईँलाई डाक्टरको परिवार गाँजा खान्छ, केही पनि उपाय छैन सन्चो हुने। त मिनोपजमा, मेन्स्ट्रुअल क्र्याम्पमा आजकल केटीहरूको 80% केटीहरूको महिलाहरूको मेन्स्ट्रुअल क्र्याम्प हुन्छ, क्र्याम्प।
हजुर।
बच्चा पहिला पहिला मेन्स्ट्रुअल क्र्याम्प हुँदाखेरि के हुन्थ्यो, बिहा गरिदिनुहोस्, बिहा गरेपछि ठिक हुन्छ, बच्चा भएपछि ठिक हुन्छ। अहिले त होइन, तिन तिनवटा बच्चा भएपछि अझै दुखिरहेछ। मैले चियाको गाँजाको पात पकाएर चिया खानुहोस् भनेको 3 दिनमा ठिक भएर मलाई चाहिँ धन्यवाद आयो।
ए
तिम्रो औषधि छोडिदेऊ, भीम डाक्टर होइन नि, यो दुनियाँमा प्रकृतिभन्दा ठुलो डाक्टर के छ?
हजुर
हो, अब कुनै क्यान्सरको डल्लो आयो फाल्नु पऱ्यो, ट्युमर आयो फाल्नु पऱ्यो, आन्द्रा बटारियो फाल्नु पऱ्यो, त्यो अर्को कुरा हो, सर्जरीको इन्टरभेन्सन। तर त्यो सर्जरी सर्जनलाई त बेलायततिर डाक्टर पनि भन्दैन, उसलाई आफूलाई डाक्टर लेख्दैन। सर्जन एउटा ठाउँमा तालिम लिएर आए पनि सर्जन हुँदो रहेछ, तर सर्जन भन्छ, ऊ डाक्टर भन्दैन।
हजुर।
यहाँ डाक्टर नलेखे भने कसले पत्याउनेवाला, सर्जनले पनि डाक्टर भन्छ कि म सर्जन भन्छ नि यहाँ, होइन? के हो भने यो सबै एउटा माइन्डसेट बनाएर आएको छ जो चाहिँ लिबरल छैन, ओपन छैन। होलिस्टिक मेडिसिन हुन्छ, इन्टिग्रल दुनियाँभरि इन्टिग्रेटेड मेडिसिन छ। इन्डियाको 16 सरकारी हस्पिटल सबैमा सबै किसिमको मेडिकल सिस्टम त्यहीँभित्र राख्दैछ। आयुर्वेदिक विभाग, होमियोप्याथी, नेचुरोथेरापी, होइन, सिद्धि, युनानी, योग, एकुपङ्क्चर, यो सबै एउटै एम्समा जानु, सबै 30 32 32वटा एम्स छ, सबैमा छ त्यो। इन्डिया कहाँ गइसक्यो? चिनमा कुनै पनि हस्पिटलमा जानुहोस्, त्यहाँ चाहिँ ट्रेडिसनल मेडिसिन, चिनिया मेडिसिन सबभन्दा पुरानो मध्येको हो। हाम्रो आयुर्वेद जस्तो चिनिया पनि हो कि, छोडा छैन नि, ट्रिटमेन्ट हुन्छ साथ।
हजुर
तपाईँलाई कहाँ जान मन लाग्छ जानुहोस्। अनि उसले भन्छ यसले यति ठिक भएको देखाएको छ, अब हुँदैन भने त्यहाँ जानुहोस्, त्यही आयुर्वेद जानुहुन्छ कि होमियोप्याथी जानुहुन्छ कि। मलाई कसैलाई बिरामी पर्दा मैले सबभन्दा पहिला कहाँ पठाउनु थाहा छ? होमियोप्याथीका जानुहोस् भन्छु, किनभने त्यो साइड इफेक्ट छैन, सस्तो पनि छ, जानुहोस्।
हजुर
धेरै मान्छे होमियोप्याथी ठिक भएन भने होमियोप्याथीले भन्छ तपाईँ यो यो कुरा अलिक बस्नुहोस्, खाना पनि कन्ट्रोल गर्नुहोस्, खाँदाखेरि बिहान बिहान फलफुल खानुहोस् ए भन्दै जान्छ। त्यो औषधिलाई पनि सपोर्ट, तपाईँको बडीलाई सपोर्ट गर्ने खाना भयो भने चाँडो निको हुन्छ। बडीलाई सपोर्ट नगर्ने पचाउने जटिल भएको तपाईँ खाना खानुहुन्छ र औषधि पनि खाँदाखेरि औषधिको प्रभाव, यसै पनि औषधि विष हुन्छ।
हजुर।
एलोप्याथिक औषधि सबै विष हो।
मलाई चाहिँ लागु औषध तस्कर भन्ने, म अब अनसन बस्छु, यो लोतीमा के छ र त्यस्तो भनेर भन्नुभएको छ। किन यस्तो सामान्य कुराहरूलाई पनि सरकारले ध्यान दिन नसक्यो होला सर?
हेर्नुहोस्, यो संसारभरि गाँजालाई भिलेन बनायो नि, नेपाल पनि बाध्य भएर बाध्यको गाँजा 2033 अगाडिसम्म नेपालमा वैध थियो गाँजा।
हजुर।
लाइसेन्स लिएर तपाईँले गाँजा खेती गर्न पसल खोल्न पाइन्थ्यो।
हामीले पनि पुस्तकमा कता कता हिप्पीहरूले ठमेलमा आएर गाँजाहरू रमाइलो गर्थे भन्।
यो त फ्रिक स्ट्रिट भन्ने पनि त्यही हो, फ्रिक स्ट्रिट, त्यहाँ गाँजा खान पाइन्थ्यो।
ए हजुर
र नेपाली गाँजा हासिस भनेर संसारभरि प्रसाद छ। दुनियाँले नेपाललाई चिनेको टुरिस्ट कन्ट्री भनेर गाँजाको कारणले आउँथ्यो यहाँ।
हजुर। किन बन्द भयो होला सर यो बिचमा आएर?
अब युएन मार्फत अमेरिकाले संसारभरि ब्यान गर्नुमा युएन मार्फत गर्यो, युएन भएपछि युएन मेम्बरलाई सबैले संसारभरि ब्यान भयो।
ए
यसले एउटा मात्र नेदरल्यान्डले मानेन, नेदरल्यान्डमा कहिले पनि ब्यान भएन।
हजुर
एउटा एरियामा क्याफे भन्छ उनीहरू होइन, त्यो एरियामा चाहिँ गाँजा खान पाइन्छ, त्यहाँबाट बाहिर ल्याउन पनि पाइन्न। र त्यो एरियामा एउटा पसलले 500 ग्रामभन्दा बढी गाँजा किनेको पनि देखाउनुपर्छ, बेचेको पनि देखाउनुपर्छ।
हजुर
त्यो अहिले होइन, त्यही भएर नेदरल्यान्ड छ नि सबभन्दा टुरिस्ट एरिया, युरोपको सबभन्दा धेरै कमाउने टुरिस्ट एरिया, सानो देश हो नि।
हजुर।
टुरिस्ट जहाँसम्म तपाईँले कुरा, टुरिस्ट किन तपाईँले त्यहाँ दुःख पाउनु आउँछ? मनोरञ्जन गर्न, फ्री गर्न दुनियाँ, नेपाल बुद्धको देश, शान्त देश भनेको गाँजा पाएर पनि हो क्या।
ए
गाँजा खाएको तपाईँले कहीँ पनि झगडा देख्नुहुन्न।
हजुर।
रक्सी खाएको, कोकिन खाएको, हिरोइन खाएको डर लाग्दो हुन्छ। यसले तपाईँलाई एग्रेसिभ पनि बनाउँछ। जुन दिन खानुहुन्छ नि एडिक्ट हुन्छ, एडिक्ट पनि नपाएपछि तपाईँले मारिदिन्छ, लुट्न जान्छ। त गाँजामा जाने त्यो हुँदैन, पाएन भने ल झुलेर बस्छ।
नेपालमा गाँजा वैधानिक गर्नुको लागि अघि सरले भने जस्तै युएन राष्ट्रको, संयुक्त राष्ट्रको सदस्य भएको देशले नपाउने भयो हो कि, अथवा कानुन बनाएर केही ठाउँमा औद्योगिक अथवा यो औषधिजन्य र कपडाहरू उद्योगको लागि खोल्न पो सकिन्छ कि, यो के होला, सम्भव होला सर?
अनि युएनले खोल्ने 2020मा गरिसक्यो।
ए खोल्ने।
खोल्ने तपाईँले मेडिसिनको लागि, उद्योगको लागि गर, उद्योगको लागि त गर भनेर सिफारिस गरिसक्यो डेभलपिङ कन्ट्रीले।
हजुर। किन नेपालले अहिलेसम्म गर्न नखोजेको?
अब यस्तो छ, अब दुईवटा कुरा छ। एउटा कुरा त्यो प्रायोरिटी will power पनि लुटेर खान पल्केका भए सबै चाहिँ नक्कली ब्ल्याक इकोनोमी चलाएर मस्तीमा मारेर बसेका छन्, जो पावरमा छन् उसलाई मतलब भएन।
हजुर
इन्डस्ट्रियलाइज होस् कि रोजगारी पनि उसको जीवन चलिरहेछ, अरबौँ अरबौँ खेलेर हिँडिरहेछ, सत्ता उसैको हातमा छ, किन चाहियो उसलाई? अनि तस्करहरूले उसैलाई रिझाएछ। 50 अरबदेखि 1 खरबको गाँजा नेपालबाट तस्करी भएर विदेश जान्छ वर्षेनी। त्यो पैसा कहाँ गयो होला? जसरी एकचोटि रक्तचन्दनको कुरा उठ्यो, पैसा कहाँ थियो?
हजुर। अहिले पनि कोशीमा बाँसको माथि कुण्डलका कुण्डल गाँजाहरू बग्दै जान्छ, कति समाउँछ कति लगेर जान्छ, बेच्छन्।
हो, त्यही त भन्दैछु, 50 अरबदेखि 1 खरबको गाँजा तस्करी हुन्छ।
हजुर
तस्करी यहाँबाट जाने मात्र कति सजिलो रहेछ त नेपालबाट त। यहाँ खाने होइन गाँजा, कसैले खाएर यहाँ बिग्रिए पनि छैन कोही पनि।
हजुर।
जहाँ पाइन्छ पाइन्छ, त्यहाँ त्यहाँ गाँजा खाएर के गर्ने? त्यो फ्रीमा पाइन्छ, के को गाँजाको यहाँ मूल्य छ र? यहाँ काठमाडौँमा लुकी लुकी पुलिसले समात्छ कि भनेर त्यो रिस्क कस्ट लिएको गाँजा फ्रीमा पाइन्छ।
छैन। हजुर। जताततै गाँजै गाँजा, हरियाली हरियाली।
गाँजै अहिले हो र बेच्न पो पाइन्न, उत्पादन गर्न पो पाइन्न, आफै प्रकृतिमा उत्पादन हुन्छ।
अब आवाज उठाउनु पर्यो सर, गाँजा वैधानिक सशक्त रूपमा।
एकछिन होइन, आवाज के भने के को आवाज? अब रोजगारी हामीलाई के भने हामी भनिरहेछौँ 20-25 हजार तलब कमाउनको लागि अरब पठाइरहेछौँ होइन, दिनको 5वटा लास
हजुर
ल्याइरहेछौँ। त्यसले चाहिँ यहाँ 1,50,000देखि 1 लाख गाँजाको खेती गर्न लिगल गरिदिनुहोस्, कन्ट्रोल गर्नुहोस्, लिनुहोस् कर। गाँजा त 4 महिना हो नि खेती हो नि।
हजुर
तब जब खेतमा तपाईँ खेती गर्न जानुहुन्छ गाँजा मात्रै गर्नु होला त, तरकारी गर्नु होला, फल गर्नु होला, बाँकी 4 महिनाको 8 महिना अरू गर्नु होला। तपाईँ त इन्गेज भइसकेपछि अरू काम गर्नुहुन्न। अनि गाँजाको फलको उत्पादन त्यो इन्डस्ट्री खोल्ला, प्रोसेसिङ गर्ला। अब त्यहाँ फेरि गाँजा खेती गर्ने यो गर्ने अरू जस्तो होइन, यो त सयौँ किसिमको विज्ञहरू चाहिन्छ, त्यसको सपोर्ट होला, ल्याब खुल्ला, यो एक्सपोर्ट इम्पोर्ट होला, ब्रान्डिङ होला, मार्केटिङ होला, ऱ्यापिङ होला।
हजुर
तपाईँको इन्डस्ट्रीको त दुनियाँ। अब के हुन्छ भने गाँजा त इन्ट्री पोइन्ट हो, योमा पैसा छ त्यस कारण जान्छ नि। त्यसमा अब यो गाँजा त अत्यावश्यक चिज त होइन, अब त्यहाँ गहुँ पनि गर्नु होला, काउली गर्नु होला, ड्रागन फ्रुट्स गर्नु होला। तपाईँको एक किसिमको क्रान्ति हुन्छ के, त्यसलाई क्रान्तिको केन्द्रमा जुन मौरीको रानो हुन्न, रानो गाँजाबाट स्टार्ट गर्ने हो।
हजुर
अब तपाईँलाई उसलाई रोक्नुहोस्, ल 25%भन्दा तपाईँको खेत 5 रोपनी छ भने 1 रोपनीभन्दा बढी गाँजा खेती गर्न भन्नुहोस्, ट्याग गरिदिनुहोस्, GPS लाउनु लगाइदिनुहोस्, CCTV camera fit गराइदिनुहोस्, कन्ट्रोल गर्ने गरिदिनुहोस् न भाइ। त्यो त राज्यले गरेर राज्यलाई आम्दानी हुन्छ, खर्च गर्दैन, गर्नु पऱ्यो। मैले भने गाँजा गाँजा मात्र भने होइन नि, 4 महिना त गाँजा पाएको गर्ने के अनि?
हजुर।
अहिले सबले बाँझो छोडेर हिँडे, अरू खेती गर भने फाइदा छैन, अरू खेती गर भने बाँदरले भालुले र त्यो बङ्गु के भन्छ बाँदरले सका पर्दा गाँजा छुँदै छुँदैन, छुँदैन, चराले पनि छुँदैन।
गाँजा कसैले पनि खाँदैन। हजुर।
अलिक त्यो दाना लागेको बेलामा चराले खाँदो रहेछ, दाना छ नि।
ब्रुनाईमा तेलको खेती गर्न मिल्ने, नेपालमा गाँजाको खेती गर्न किन नमिल्ने? त्यसो भने गाँजाको खेती गरेर बाहिरको पर्यटनलाई अथवा बाहिरको कामदारलाई पनि त भित्र भित्र्याइ भइहाल्यो।
क्याफे बनाउनुहोस्, क्याफे बनाउनुहोस्, त्यहाँ भन्नुहोस् यो पकेटमा जस्तो कुनै गरिब छ त्यहाँ तपाईँ टुरिस्ट लानु पऱ्यो, टुरिस्ट त्यो गरिब ल्याएर जाँडा खाना एक दिन हेर्छ, 2 दिन फर्किन्छ नि, त्यो खाना पाइन्छ, त्यहाँ बाहिर लान पाइन्न, बेच्न पाइन्न, त्यो भित्र खा खा भित्र बस भन्यो भने त्यहाँ होमस्टे वाला खान्छ दिनभरि गाँजा, हामीलाई के चाहन्छ, पैसा तिर्छ नि।
हजुर हजुर अर्थतन्त्र बलियो हुन्छ।
दिनभरि कसैले खाना खाँदैन गाँजा। तपाईँले यति खाएपछि लागेपछि तपाईँलाई खाने भनेको डाडु जस्तो 2 बोतल खाने होइन, त्यो सक्यो।
हजुर
अब त तपाईँ आनन्द पुगिसक्यो, त्यसपछि तपाईँ पुग्नु जहाँ छ तपाईँ यति खाए पनि पुग्छ, यति खाए पनि जसलाई पुग्छ पुग्छ, त्यसपछि त्यो थप्ने भन्ने हुँदैन, एडिक्सन भन्ने हुन्न के गाँजा। मान्छेले के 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 भ्रम, 50 वर्षको भ्रम हो कि यो गाँजाको बारेमा त मैले जति अध्ययन कि गणेश आइडीजीले गरे होला, उसले PhD पनि गरेका छन्, प्रोफेसनल अनलाइन PhD Ganesh ID,
हजुर हजुर हजुर। सरले पनि अनलाइन पढ्नु भएको छ विदेशी सर्टिफिकेट।
त्यो होइन, उहाँ त PhD नै हो क्यानाडाबाट।
ए
अब उहाँ नेपालको पायोनियर पहिलो हो जसले चाहिँ 100 रुपियाँ लिएर आएर बझाङबाट यहाँ आएका, यो कथा अर्कै छ, कतिचोटि उसलाई पक्रेको छ।
हजुर हो हजुर हजुर
त्यो दाना पनि तपाईँको पहिला वडाको स्वीकृति, त्यसपछि वनको स्वीकृति, त्यसपछि सशस्त्र प्रहरीले बाटो बाटोमा रोक्छ, दुनियाँसित घुस खुवाइ खुवाइ त्यहाँ 50 रुपियाँमा किलो पर्ने यहाँ काठमाडौँ आउँदा 500 भएको, घुस खुवाइ खुवाइ
हजुर हजुर। त्यत्रो गरेर पनि 200-400 जनालाई रोजगारी दिनुभयो।
कति दुःख छ भन्नुहोस् त। जबकि त्यो दानामा एउटा केही पनि नसै छैन,
हजुर
लोक्ता बाहिर, त्यो लोक्ता कपडा बन्छ, मोजा मैले गाँजाको मात्र मोजा लगाउँछु बन्छ, निर्यात झोला बन्छ, टोपी बन्छ।
हजुर हजुर
बाहिर अमेरिकाको क्यालिफोर्नियाको गल्लीहरू जानुभयो गाँजा पाउने ठाउँमा भने नेपालको हिमालयन हेम भन्ने आउँछ, पाइन्छ, किन्ने भने त्यहाँ पनि पाइन्छ।
हजुर
यत्रो त हुन्छ नि। यसलाई तपाईँले वैध गरेर राम्ररी गरेमा कति दिनुहुन्छ, क्वालिटीको बनाउनुहोस्। अब सोभिनिर आइटम होइन, यो कन्ज्युमर आइटम, सर्ट बनाउनुहोस्। आर्मी जतिलाई सबै गाँजाको युज गर्नु भनेर लगाइदिनु, पुलिस लगाइदिनु, निजामती लगाइदिनुहोस्, स्कुल ड्रेसमा भनिदिनुहोस्, सरकारले सब्सिडी दियो अनि त रोजगारी होला। हाम्रो बारीहरू त्यत्तिकै गुल्जार हुन्छ। अनि मान्छे जान थाल्यो भने बाँदरलाई पनि ठाउँमा राखिहाल्छ। बाँदर त मान्छे नबसेको हुनाले बाँदरले हेपेको हो नि, बुढाबुढी बसेको छ, महिला बसेको छ, बाँदरले त्यो हेप्छ नि, पशुपति पनि हेप्छ के।
हजुर
म र श्रीमती गयो भने त्यो पर्स छैन, श्रीमतीले मलाई दिन्छ, बाँदरले म खोज्दैन, त्यो महिलाले पनि खोज्छ।
हजुर।
त्यो चतुर जात हो नि बाँदर भने। बाँदरलाई तपाईँले यो गर्छु र त्यो गर्छु र मलाई मार्छु र बौलाहरूको कुरा हो त्यो। अलिकति जुलोजी थाहा हुन्छ, बाँदर के हो भन्ने कुरा थाहा हुनु पऱ्यो नि। अनि कुरा गरेर मार्नुहोस्, मार्न त सबभन्दा खराब त बाँदरभन्दा खराब त मान्छे हो नि।
मान्छेलाई मार्नु।
मार्नु मार्नु परेन, मान्छेले जति बिगारेको के छ, कुनै पनि पशु पन्छीले दुनियाँ बिगारेको हुँदैन।
मान्छे नहुने भए पृथ्वी खुसी हुन्थ्यो, सारा प्राणी खुसी हुन्थे। यो हो नि कुरा। हामी भनिरहेको छौँ त्यसरी, ए गाँजामा नसा छ भनेर लाग्यो उसलाई पागल। तिमीहरू जहिले पनि गरिब कङ्गाल भएर बस्नको लागि अभिशप्त छौ। सधैँ सही कुरा दिमागमा छिर्दै छिर्दैन, के आवाज उठाउने? म सचिव भएर निस्केको मान्छे गाँजा किन मलाई, म त इन्जिनियर मान्छे नि, बाहिर सल्लाह गरेर बनाएर के भन्ने 1.5-2 लाख त 2 लाख त मैले घर बसी बसी तलब आउँछ नि, म किन यसो लन्ठ गर्ने, किन यत्रो आवाज दिने?
हजुर।
खालि युट्युब सिट्युब मलाई के आउने पनि होइन, घन्टौँ त मेरो दिनभरि यसैमै गएको छ।
हजुर।
सेवा गरे हो नि, चेतना पर्छ कि सही तरिकाले एकछिन कुनै ए भाइ नेता धेरै चाहिएको, नेता एक दुईजना तगडा नेता भयो सबैले ठिक पारिहाल्छ नि, सबका सब नेता बन्ने, कोही यहाँ कार्यकर्ता बन्ने इच्छा छैन यहाँ।
छैन।
होइन, गाँजा इन्ट्री पोइन्ट हो। गाँजा आफैमा भोलि गाँजा गर्ने मान्छेले भन्ला उसले पनि गाँजा गर्यो, उसले गाँजा गर्यो, काम गर्न गयो भने उसले ड्रागन फ्रुट गर्ला, उसले मेवा गर्ला,
हजुर।
भोलि अफिम गर्छु भन्ला, अफिमको त अहिले औषधि बन्छ होइन, अफिम त अहिले पनि औषधि छ, अफिम औषधि खुवाइरहेको छ डाक्टरले सबैले, मर्फिन
हजुर। हजुर।
कन्ट्रोलमा दिनुहोस् न। एउटा जिल्लामा 5 रोपनी बरु सरकारले गरे हुन्छ, सरकारले गरे आफै, कमसेकम त्यहाँ काम गर्ने लेबरले बेच्ने किन्नेले त पाउँछ।
हजुर। हजुर।
सरकार आफू पनि नगरे, सरकारले गर्न त कसैले रोक्दैन, सरकारले गर्ने वैध हुन्छ। फेरि तपाईँ हामीलाई पो अवैध भयो त, सरकारले गर्ने वैध हुँदैन। सिंहदरबार वैध खाना खतम बनाउनु भयो, गाँजा अवैध भएको, सिंहदरबार वैध खाना खतम भएको।
हजुर।
संसारभरि 12वटा औषधि नेपाल सिंहदरबार वैध खानाले निर्यात गर्थ्यो। राजा महाराजा सबै पहिल्यैदेखि, भारतमा पनि राजा महाराजा थिए नि त, यहाँबाट औषधि लान्थे।
हजुर।
त नेपालको गरिमा हेर्नुहोस्, नेपाल त धेरै अगाडि हरेक चिजमा। यहाँ रोपवे पनि पहिले हो, टनेल सडक पनि पहिले हो, ट्रेन पनि पहिले हो, 6-6वटा ट्रेन चल्थ्यो यहाँ 6 ठाउँमा
हजुर।
होइन। यहाँ हाइड्रो पावर पनि पहिले, पनौती त्यहाँको पनौती होइन के अरे त्यहाँको फर्पिङ,
फर्किनु
चन्द्र शमशेरलाई बत्ती बाल्न भनेर यहाँ यो के अरे यो के अरे यहाँको एउटा छ नि होइन, एउटा गाउँ छ नि यहाँ नजिकै, खबाट आउँछ नि, त्यहाँ बत्ती बलेको पहिला।
लेखानी। हजुर।
नेपाल के गरेन तपाईँ? अम्लेखगञ्जको टनेल, पहिलो टनेल रोड टनेल एसियामै
हो।
नेपालले बनाएको हो राणाको बेला। बिजुली बाल्यो हाइड्रो पावर पहिला यो दक्षिण एसियामै हाइड्रोमा
हजुर।
होइन। नेपाली इन्ट्रोडक्सन यहाँ तोप बनाएको छ, ज्ञानेन्द्र शमशेर राणाले बनाएको वीरगन भन्ने जुन मेसिन गन छ नि, त्यो बेलायतमा छ, $30,000 पर्छ, अहिले पनि किन्न पाउनुहुन्छ तपाईँ। त्यस्तो होइन, नेपाल धेरै अगाडि हो। त्यो त्यत्रा दरबारहरू जुन बनाएको छ, 101 यस्तो दरबार अहिले बनाउन सकिन्न।